हेलो गाइज, गुड मर्निङ सबैजनालाई welcome छ है मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आज मैले भिडियो स्टार्ट गरिरहेको छु। यो भिडियो स्टार्ट गर्दा चाहिँ 10 बजिसकेको छ। अहिले म नयाँ ठाउँमा आएको छु, नेपालगञ्जदेखि अलिकति बाहिर रुकुममा आएको छु। सबैजनाले भिडियो अन्त्यसम्म हेर्नुहोला। आज म अलिकति कामले गर्दा यता रुकुम खलङ्गामा छु। अहिले चाहिँ हाम्रो दिदीको घरमा छु। यता हाम्रो दिदी हुनुहुन्छ, हाई गरिदिनु दिदी।
हाई।
दिदीले नाति समाउनु भएको छ, नाति बिरामी भएर सानो बिरामी भएर सानो मान्छे बिरामी छन्, त्यही भएर डल्लो परेछन्।
नाति नाति सानो सानो मान्छे बिरामी अनि
चिसो पनि छ गाइज यता रुकुमतिर यस्तो छ। रुकुम खलङ्गा हो यो, पारी देखिराख्नु भएको छ यो तपाईँले खलङ्गा सरर। यता चाहिँ यो सल्ले एयरपोर्ट हो है, सल्ले एयरपोर्ट हो। यता यो मठ माथितिर। हिजो साँझ यता माइलुवाको घरमा बसेछु म। अहिले दिदीको घरमा खाना खाएर यहाँ दिदी हुनुहुन्छ हाम्रो। म यता मजाको घाम तापेर यहीँ खाना खाएर यहीँ घाम तापेर बसिरहेको छु। अब एकछिन अलिकति काम छ, म पारी खलङ्गा बजार जानुपर्ने छ। काम सकाएर आफन्तीकोमा भेटघाट आजको दिन यस्तै बित्नेछ। ल उता हाम्रो छोरी छिन् फेरि, हेलो हाई भन्दा। यिनी यहाँ छोरी हुन्, दिदीको छोरी, यिनको छोरा यता। यो खलङ्गा बजार, खलङ्गातिर थोरै थोरै काम सकेर म अब मेरो जन्मेको ठाउँ, मेरो माइती घर ठाटीतिर जाँदैछु गाइज। बिहान चिसो घाम लागेपछि हल्का घाम भइरहेछ। यो देख्न सक्नुहुन्छ गाइज, यो खलङ्गा बजार। धुलोले बाटोमा यस्तो धुलो उठिरहेछ, हालत छ, हालत हैरान छ, धुलोले मार्यो। ल गाइज, हाम्रो यात्रा अटोमा सुरु भयो। हामी अटोमा जाँदैछौँ। यता हाम्रो माइजू हुनुहुन्छ, हाई भनिदिनु माइजू। म यहाँ धुलोले गर्दा यस्तो बानिरहेको छु, चिसो चिसो हावा लगाइरहेछ। पिपलनेटा आयो अहिले, यहाँ म बसेको ठाउँ हो पहिला यो पिपलनेटा। यहाँ बसेको ठाउँ पिपलनेटा गाउँ। बाटो देख्दाखेरि डर लाग्यो, टाढो टाढो बाटो छ पारी गाउँ। ल गाइज, मेरो यात्रा यहाँबाट फेरि पैदल यात्रा सुरु भयो। यहाँसम्म मात्रै अटो आयो। अब म हिँडेर जान पर्ने हुन्छ यहाँबाट। म जाने त उता पारीको गाउँ, उता माथि, त्यहाँ माथि हो जाने। यहाँ तल भएर पुल तरेर उता त्यहाँ माथि पुग्नु पर्ने। यता गाउँहरू के के छर्नु भएको छ यहाँको किसानी कृषकहरूले। म चाहिँ गाइज हिँड्दैछु है यता। यस्तो जिन्दगीको गोरेटोमा यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ, यस्तो बाटोघाटो के गर्ने गाइज। म यता आयामलाई कति वर्षपछि यता ठाँटी जाँदैछु म। हुन त म जन्मेको, म हुर्केको, पढेको गाउँ घर हो ठाँटी, मेरो माइती गाउँ। मेरो आफन्ती सबैजना हुनुहुन्छ त्यता, सबैजना फुपूहरू, साइलुवा साइलियामा, काइलुवा, सबै हाम्रो बुवाहरूको सबैजना आफन्ती हुनुहुन्छ। यताबाट जानु भन्नुभयो एकजना दिदीले, यस्तो नहर नहरबाट यहाँबाट कता झर्ने भन्ने, कता झर्ने पो भन्नुभयो। अलमल्लिमला म फेरि एक्लै एक्लै हिँडिरहेको छु के गाइज। यस्तो छ, यस्तो बाटोबाट झर्नु परेको छ। हेर्नुहोस् है गाइज, हाम्रो रुकुमतिरको बाटो यस्तो छ। यहाँबाट भएर ऊ त्यो खोला, खोला भन्दा नि यो नदी तरेर ऊ पारी जानुपर्ने हुन्छ। म अहिले हिँडिरहेको छु। यता मेरो ब्याग, उताबाट आएको ब्याग नसुकेर अस्ति गाडीमा धुलै धुलो भएको थियो। यता नानीको ब्याग लिएर आएको छु मैले। यसमा एक जोर मेरो कपडा राखेको छु मैले। मजाले हिँड्न पर्ने हुन्छ। यस्तो हिँड्दाखेरि हल्का चिसो चिसो छ, पसिना पनि आइरहेको छ। यहाँको बाटो गाइस यो यस्तो छ मजाको। पहिला पढ्दाखेरि त यस्तो बाटो त कति हिँडिन्थ्यो, कति बिहान स्कुल जाने, बेलुका 4 बजेपछि स्कुलबाट आउने। अहिले त नेपालगञ्ज बस्ने भएर अलि उकालो ओह्रालो चढ्न हिँड्न बिर्सियो। यो के भन्छ यो खोला, यसलाई के खोला भन्छ यसलाई? खोला पहिला त नाम थाहा थियो। यता पानी घट्ट गाइस, यो चाहिँ घट्ट मकै गहुँ पिस्ने घट्ट है। यो बाटोमा त मान्छे हिँड्नै छोड्यो क्या आजभोलि। अहिले त घाम भयो, गर्मी भयो। एकजना साथी भइदिएको भए हिँड्न सजिलो हुन्थ्यो। भाउजूलाई फोन गरेर भनेको कोही बच्चा बच्ची भए भाउजू पठाइदिनुहोस् भनेको थिएँ। भाउजूले त म ग्वाला गएको छु नानी भन्नुभयो। केटाकेटी सबै स्कुल गएका छन्, कोही छैनन् भन्नुहुन्थ्यो। त्यही भएर हिँडिरहेको छु म। बाटो हाम्रो रुकुमतिरको बाटो, यो सानो भेरी यो देख्न हुन्छ नि गाइस हजुरले, यो सानो भेरी नदी हो। अब म पुल नजिक नजिक आइपुग्न आँटेछु। यो बाटो अगाडि जाने, ऊ त्यहाँ देखिरहेको यो चाहिँ झुलुङ्गे पुल हो। म अब यही पुल तरेर ऊ उता त्यहाँ त्यहाँ भएर उता माथि त्यहाँ पुग्नुपर्ने म गाइस। देख्नुहोस् गाइस, गाउँघरमा पनि मान्छे हिँड्न छोडिसके के, सबैको घर घरमा बाइक छ आजभोलि। रोड बाटो बाइकमा बरु गाडीमा हिँड्छन्। यस्तो जङ्गलमा म हिँडिरहेको छु, चस्मा पनि खसिरहेको छ क्या पसिना आएर, कस्तो गाह्रो भयो। एक्लै जङ्गलमा म, जङ्गलको बाटो छ गाइस, यो हिँडिरहेको छु है म। अब म पुलको नजिक आइपुगेँ है गाइस। यो पछाडि देख्न सक्नुहुन्छ यस्तो सुनसान बाटो कि जङ्गल। मलाई कस्तो डर लाग्यो गाइस, यो अलिकति सुनसान बाटो भयो क्या यता। धन्न कटे thank God. मलाई कस्तो डर लाग्यो यो बाटोमा हिँड्दा। बल्ल एकजना भाइ मात्रै भेटियो यहाँ। ए बाबु, तिम्रो घर कहाँ हो? कोखा छोरा हो?
के कारण गरेको के बनाउनु भिडियो?
हो, म भ्लग बनाइरहेको छु कि बाबु भिडियो। ए मेरो दिदी बहिनीको छोरा रहेछ, भावना अन्टी हो म।
ए
ठक्क यो बाटोमा कति डर लाग्यो मलाई। म भावना यता आइज, तेरो र मेरो भिडियो बना। यो मेरो छोरा रहेछ, मेरो ठुलुवाको नाति। हाई भन्दै, हाई भन्।
भन्दैन।
पुलमा आइपुगेँ, पुल नजिकै आउँदा ठ्याक्कै मेरो ठुलुवाको नाति, ठुलुवाको छोरीको छोरा भेटियो क्या यहीँनिर। मैले चिनेकै थिएन, सानैमा देखेको थिएँ के थिएँ। बाबु को हो भन्दाखेरि त आफ्नै मान्छे पो रहेछ, मेरो बहिनीको छोरा रहेछ। कोही छैन क्या यो पुलमा वारिपारि। मलाई यो पुलमा कस्तो टिकटक बनाउन, फोटो खिच्न मन लाग्थ्यो, अब मोबाइल समातिदिने मान्छे कोही पनि छैन। त्यो बाबुलाई फेरि सिल्टा खेल्न जाने, बल खेल्न जाने ढिला भइरहेको रहेछ, गइहाल्यो। यो नदीको छेउछेउ किनारबाट भएर जाने भने मेरो माथि मेरो बुवाको घर, हाम्रो घर गाँडाघाट भेटिन्छ ठ्याक्कै नदीको छेउछेउमा। अहिले त बुवाको घर छैन, त्यहाँ जग्गा मात्रै छ। म जानुपर्ने माथि, उता माथि हो, हिँडेर यो पुल तरेर यता यताबाट भएर यता ठुली आमाको घर छ, त्यहाँ जान्छु। त्यहाँबाट माथि गाउँमा हुनुहुन्छ सबैजना, त्यहाँ जान्छु। कति रमाइलो छ, को आउने होला मेरो भिडियो बनाइदिन यो पुलमा। कस्तो फोटो खिच्न भिडियो बनाउन मन लाग्यो, अब यत्तिकै हिँड्छु। चस्मा खस्यो भने त फेरि जान्छ। यो नदीको माछा, यो सानो भेरी नदीको माछा यति मिठो हुन्छ, यति माछाको तरकारी यस्तो तिखर हुन्छ। को कोले खानु भएको छ ल कमेन्टमा कमेन्ट गर्नुहोस् है गाइस। यो भिडियोको कसले हेर्नुहुन्छ। यो नदी त हामीले गर्मी महिनामा खुब पौडी खेल्ने नदी हो। टाइम मिलेछ भने म यो नदीमा गाराघाट पनि जान्छु होला। म भोलि नेपालगञ्ज नफर्किने भएपछि म गाराघाट पनि जान्छु। यो नदी छुन मन लाग्छ, यो नदीको पानी खेल्न मन लाग्छ। के गर्ने, गर्मी दिनमा आउने मौका नै पर्दैन। यता हामी पहिला सानोमा बयर खान पनि आउँथ्यौँ के, यता माथि गाउँबाट तल बयर खान अनि गर्मी दिनमा यो पानी खेल्न, यो नदीमा पानी खेल्ने रमाइलो हुन्थ्यो। के गर्ने, म उता पारीबाट आएको। यस्तो छ रमाइलो गाइस। आहा, कस्तो राम्रो हावा चलेको, आनन्द छ। के गर्नु गाइस, कोही भएन। टिकटक बनाउन मन लाग्थ्यो मलाई, फोटो खिच्न मन लाग्थ्यो यो पुलमा। हुन त योभन्दा पहिला पनि आएको थिएँ म यो पुलमा। म सेकेन्ड टाइम अहिले हिँड्दैछु सायद यो पुलमा। योभन्दा पहिला धेरै वर्ष पहिला आएको थिएँ म ठाटी, लगभग धेरै वर्ष भयो, धेरै वर्षपछि आउँदैछु अहिले। यो पुल बनेदेखि सेकेन्ड टाइम चढ्दैछु यो पुलमा। गाराघाट ठ्याक्कै यो पुरानो ठाटीको गाउँ होइन यो, योदेखि मुनि यहाँ तल गाराघाट भन्ने ठाउँ छ के। ठ्याक्कै यो नदी बगिरहेछ यता, यो सानो भेरी नदी। यता यो तलै उहाँ रिम्ना मिसिन्छ यो नदी। यो नदीको किनार किनारै भएर उता जाने हो भने हामी छिन्चु निस्किने, रामघाट निस्किने, उता सुर्खेत जाने बाटो, यो सुर्खेतबाट भएर नेपालगञ्ज जाँदाखेरि यो बाटो भएर जान्छ। यता माथि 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 जाने बाटो भयो। ए यो बाटोमा त कति हिँड्यो कति। यता माथि रातामाटा हामी पढेको स्कुल यहाँ छ, म 8 क्लासमा यहाँ पढेको। उता गाराघाटबाट हामी यहाँ पढ्न आउँथ्यौँ कि यति टाढा, कति हिँडिन्थ्यो कति। आजभोलि त हिँड्ने बानी नलाएर अलिकति गाह्रो हुन्छ हिँड्दाखेरि, तर पहिले हिँडेको भएर हिँड्न चाहिँ हामी सक्छौँ, तर अलिकति गाह्रो हुन्छ, धेरै भयो नहिँडेको। अब त घाम भयो, मलाई विन्डचिटर खोल्नुपर्ने हुन्छ। म विन्डचिटर खोलेर अब पुल तरेर सकेँ गाइस मैले। कस्तो मजाको गाउँ भइरहेछ, कसको बारी होला मजाको। अब ठाटीतिर हिँडिरहेको छु म। स्यासा सास बढ्छ के हिँड्दाखेरि, सास बढ्यो। अब त चस्मा निकाल्छु, विन्डचिटर पनि निकाल्छु मैले, गाह्रो भयो। एकछिन बिसाउँछु म। मैले बाटो बिराएँ क्या हो, यस्तो छ पारा। हेर्नुहोस् गाइस, म पुलभन्दा यति माथि आइसकेँ अहिले। ऊ त्यहाँ पुल छोडेर यति माथि आइसकेँ म, अझै बाटो भेटिन्न यार, कता बाटो जाने हो म, अलमलमा परिगएँ। कता कता हिँडिरहेको छु, कसले मार्छन् आज, कसको गाउँबारी हो यो, बाटै भेटाउन्न। सर्टकट बाटो पुग्छु भने त झन् अलमल्ली गएँ म त गाइज। हाम्रो माइतको जेठो बुवा, हाम्रो मेरो बुवाको ठुलो दाइको घर हो यो गाइज। यता हाम्रो ठुली आमा हुनुहुन्छ, हाई भनिदिनु ठुली आमा,
हाई मेरी मेरी छोरी भावना के दजेलाई
हाई भन्नु न यस्तो। भावना विक भन्नु न।
भावना विक
हाम्रो ठुली आमा जेठी आमा हुनुहुन्छ, ठुली आमा।
मायालु छोरी
ठुली आमालाई भेट्न आएको म, ठुली आमालाई भेटेँ।
है। अब कहिले होला तिमीहरू उस्तै
अनि नेपालगञ्ज आइरहनुहुन्छ आउनलाई।
गाराट बस्ने उस्तै गर्ने खै।
कति राम्रो हरियो तरकारी सरकारी लाउनु भएको ठुली आमाले एक्लै यहाँ, कति रमाइलो लाग्दो छ। एक्लै बस्नुहुन्छ हाम्रो ठुली आमा। छोराछोरी कता कता टाढा, छोराछोरी भएपछि त्यही त हो नि, सबैका टाढा टाढा छन्। हाम्रो ठुली आमा एक्लै साहसी ठुली आमा हुनुहुन्छ, जमानादेखि एक्लै बस्नु भएको यहाँ। छोराछोरी हुर्के कहाँ गए कहाँ गए। ठाडै उकालो चढेछु गाइज। यता हाम्रो ठुली आमाले कोसेली दिनुभएको छ, अलैँची पाप्रो के के लैजा भनेर माथिसम्म छोड्न जान्छु भन्नुहुन्थ्यो ठुली आमा। हाम्रो ठुली आमाको घर ऊ त्यहाँ मुनि अलिकन देखिरहेछ, त्यहाँ छाना ऊ त्यो त्यहीँ छ ठुली आमाको घर। त्यहाँबाट यति उकालो चढेर म माथि आएको छु अहिले, धेरै माथि आइसकेँ अहिले त, यति टाढा हिँडेर यति माथि चढिसकेँ। अब त थोरै छ बाँकी, अब लगभग घर आउनलाई 10 मिनट छ। फुपूको घर, काइल बुवा, साइली आमा, कान्छुवाको घरहरू माथि सबैको घर छ। थोरै छ, अब पुगिसक्यो। अब यति स्यास्या भएछ, सास फुल्लिरहेछ हिँड्दा हिँड्दा। एक्लै यति हिँडेछु म आज। फाइनल्ली म माइती गाउँमा पुगिसकेँ। यता हाम्रो कान्छु बुवा हुनुहुन्छ, यता हाम्रो साइली आमा हुनुहुन्छ। हाई भनिदिनु, हाई भनिदिनु। यता म छु, यता हाम्रो काइली आमा बस्नु भएको छ। घट्टबाट आएर भर्खर बस्नु भएको छ हाम्रो काइली आमा। बाख्राका पाठाहरू, दुईटा आमाका बच्चा यिनी। लगाएछ हाम्रो यता भाउजूको घरमा खाना पाकेछ। यता आमा म यत्रो खान्न भाउजू, यो सुकिटी है गाइज, यो केसको सुकिटी गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यता हाम्रो भाउजू हाई भन्नु भाउजू।
हाई, यहाँ खाना लाग्छ फोन गर्ने।
भाउजूले फेरि मासु खानुहुन्न है, यता सुक्खा खाइरहनु भएको साग दाल भात।
हामी शाकाहारी होइनौँ, मांसाहारी भन्ने क्या।
ल
यता हाम्रो काइली आमा खाना खाँदै हुनुहुन्छ। यता हाम्रो भाउजूले छिटो खाना खानुहोस् भन्नुहुन्छ। मेरो आमा यत्रो भात खान्छु त म,
खानुहुन्छ क्या, खानुहुन्छ।
मेरो लागि म मासु यत्रो खान्न भाउजू है,
घिउ ल्याइदिन्छ है,
म घिउ खान्न अहिले।
खानुहुन्न?
त्यही भने क्या रे, के के गर्ने अब राख फोन, अब एकछिन हामी भात खान्छौँ।
अहिले गरमला पछाडि
म समस्यामा छु, म यत्रो मासु खान्न राख्नु भाउजूले, नखाने बिरामी छु। लगाइ चाहिँ हामी खाना खान स्टार्ट गऱ्यौँ। बाहिरै खाना खाइरहेछौँ, चिसो छ, जाडो छ, यता चुल्हो छ।
केही मिसाएन है। यो त्यसलाई यो पन्नीले हालेको छु खानालाई।
ल भाउजू खाना सुरु गरौँ है, तपाईँलाई पनि हाल्नु ल।
हजुर
हेलो गाइज, हामी चाहिँ यहाँ फ्यामिली ग्यादरिङ छ आज। म लगभग 12 वर्षपछि म माइत आएको छु यता जन्मेको ठाउँमा। उता हाम्रो काइली आमा बस्नु भएको छ। काइली आमा हाई भन्नु त,
हाई गरिदिनु न,
हाई
हात तानेर हाई गर्दैन।
हाई
यसो गर्नु न क्या, हाई
हाम्रो काइली हाई काइली आमा।
हाई
यहाँ चाहिँ हाम्रो फुपूको बुहारी हुनुहुन्छ भाउजू। यता हाम्रो ठुली आमा फर्स्टमा भेट भएको थियो तल। अनि यता हाम्रो भाउजू कुसुमको मम्मी कान्छी आमा, कान्छी आमा यता हाई गर्नु त, हात दिनु।
हाई गर्नु रे।
हाम्रो कान्छी आमा हुनुहुन्छ, हाई गर्नु। अनि उहाँ कान्छी आमाको जेठी बुहारी
सासु ढोक्रिया,
हाई।
भाउजू हाई गर्नु।
हजुर ढोक्रिया,
अनि यता फेरि म क्यामराम्यान। चिसो छ गाइज, अलिअलि अलिअलि भन्दा पनि धेरै चिसो छ।
हजुर राम्रै छ हामीहरू त अहिले।
यहाँ अलि बत्तीको पावर कम भएर यता फेरि यस्तो लाइटको पनि व्यवस्था गर्नु परेको छ।
हजुरहरू कस्ता हुनुहुन्छ?
धेरै वर्षपछि आएर यहाँ भेटघाट रमाइलो गफगाफ भइरहेछ, खुसी लागेको छ। अनि हाम्रो साइली आमा हुनुहुन्न, यसमा छुट्नु भएको छ, अलिकति काम विशेषले साइली आमासँग भेट त भएको, बाहिर जानु भएको छ। अनि फुपूसँग पनि भेट भएको छैन मेरो, सायद भोलि भेट हुन्छ होला। ल गाइज आजलाई यति नै।
हजुर
यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
हजुर
हस् त, बाई बाई, गुड नाइट।
न कहीँ।